आज साधुले बोल्दैछ, भोलि बच्चा बच्चाले बोल्छ। लाइफ ड्यामेज, आफ्नो लाइफ ड्यामेज बनाइस्, अरूको लाइफ ड्यामेज नबना। अब एउटी नारीको बनाइस्, अरूको नबना, नभए तेरो लाइफ आजीवन ड्यामेज होला र 7 जन्मसम्म जोगीसँग पङ्गा लियो भन्दा।
त चाहिँ होस गर जोगी, विचार चाहिँ गर्लास् नि फेरि। कौन जुक्ति कौन मुक्ति, तू साधु बना है साला, तू बहुत होशियार कर, हम सब जानते हैं साला बाहर से तू शादी नहीं करता है, दुनिया के छौड़ी को मंत्र लगा के सुताता है तू। जोगी को हालत कस्तो हुन्छ भने मलाई मात्र थाहा छ, म पुरानो जोगी, तेरो बाउ हो म, याद गर्लास्। आइन्दादेखि यस्तो कुरा गर्छस् भने म भोलि तँलाई खोजेर भए पनि लाताले हानेर तेरो करङ नभाँची मैले छोड्दिनँ, विचार गर्लास् तैँले।
यदि आज मलाई भन्छ त भोलि उसले मन्त्रीलाई पनि मार्छु भन्छ, राष्ट्रपतिलाई पनि मार्छु भन्छ, मारेर पनि उनी खाने बानी भएको भोलि स्त्रीलाई पनि मारेर खान्छ आफैलाई। किन जब अर्काको पाउँदैन त उसले खान्छ, किनभने ऊ त आदमखोर हो। विवाहै गर्नु हुँदैन थियो उसले। अघोर भनेको त्यो सिद्धान्त हो, उहाँ गएपछि नि उसलाई मारिदिन्छ, अघोरीले नि मार्छ भरे उहाँ अखाडामा गएर पठाउनुहोस् त अब नारी लिएर अघोरमा मै हुँ भन्दै जानु अनि हामी भए ठाउँमा पठाउनुहोस्, यता ऊ आउँदैन नि।
ठिक छ नि हामी होइन?
स्मार्ट नेपाल है एकदम।
स्मार्ट टिभी सँगसँगै हाम्रो बाबाको नाम जङ्गी बाबा।
जङ्गी बाबा।
जङ्गी बाबा, जङ्गी बाबा, जनता जान्न चाहन्छन्, भनिदिनुहोस् एउटा डायलेक्ट।
जो बात दवा से हो न सकी वो बात दुआ से होती है, जब कामिल मुर्शिद होते हैं तो बात खुदा से होती।
शिवजी स्वयं बस्नुहुन्छ, यी श्मशानेश्वर घोरमा अघोराय धीमही अघोरम प्रचोदयात्मा त छ भने ठिक छ संस्कृतिमा त यो मन्त्रबाट त बाहिर रहेछस् भने त मनमुखी होस्, तँलाई फेरि मैले यस्तो चिम्टा हान्छु कि थाहा छ कि छैन, अजर चिम्टी बजर चिम्टी भनेको छ त्यहाँ।
तपाईँलाई डर चाहिँ लाग्दैन उसले त्यसो भन्दाखेरि?
म पनि मसँग घरतिर एक्लै गएर सुतिदिन्छु। उ त्यो तल सबैभन्दा धेरै भित्ती लाग्ने ठाउँमा अहिले त्यही ठाउँ अड्डो हो त्यो पाथिभरा मन्दिरमा होइन। अहिले कहिलेकाहीँ आउँछन् राति, अस्ति एक जोडाले खाएदेखि चाहिँ आएका छैन, प्रसाद खाएर गएको छन्, गाँजा प्रसाद खान आउँदो रहेछन्। म चाहिँ अर्को प्रसाद दिने गरेको छु।
होइन, मैले भन्नु खोजेको
जङ्गी बाबाको त प्रसाद धेरै रिस उठिहाल्यो, नभए जङ्गी हर्रो दियो।
जङ्गी बाबालाई अब के हाम्रो यो लाइफ ड्यामेजले म अब यसो गर्छु यसो गर्छु भन्दाखेरि तपाईँलाई कस्तो केही पनि लाग्दैन?
हजुर, अब यसो छ, त्यो कुकुर भुको हुँदैमा हात्तीले चाहिँ लम्केर हिँडिरहेको छ नि त, त्यसका खानु लाग्दैन नि त, होइन लाग्दैन।
लागिँदैन होइन?
यो त अलिकति उसले समाजमा धेरै विखण्डन हुनलाई एउटा भाइरल भएर उसले विखण्डन गरो र त्यसका लागिलाई मात्रै बोल्नु परेको। नभए अघोरी जस्ता त कति यस्ता नालीमा सडिरहेका हुन्छन्, हेर्दा पनि हेर्दैन कसैले। ऊ चाहिँ भारतमा कुरी ऊ त्यो पर्दैन, हिँड्नुहोस् न, त्यो अस्ति पोहोर परार यहाँ कति मरे भारतबाट आउनु होइन।
कुहिरहेको हुन्छ नि,
अब यो अघोरी अघोरी हुँ भन्छ, तर यो नेपालमा जन्मेको हो होला हुन चाहिँ कहिले अघोरी हुँ साधु गाइयो हुन्छन्, केही हुँदैन भन्छ, तर आफै चाहिँ ऊ के छ भन्छ भने कहिले मत देखाउँछ, कहिले कार्की हुँ भन्छ, केसी होइन, म छेत्रीको छोरो हुँ भन्छ, 5 लाख दिन्छु भन्छ। न त उसभित्र बाणीका केही सभ्यता छन्, न साधुताका सभ्यता छन्।
केही छैन।
मान्छेको मासु खान्छु भन्छ, स्वास्नी पायो भने अर्काको बेगारिहाल्छ। अनि एउटी माताजी पनि खुरुक्क अमेरिका छोडेर आफ्नो छँदा खाँदाको बुढो त पहिले नै छोडेर अमेरिका जानुभएको रहेछ। अनि त्यो छँदा खाँदाको जीवनलाई छोडेर पैसा कमाएर उहाँ बस्नु छोडेर अगाडि जस्ता उहाँ देव कर्म गरेर ल्याए पनि पैसा कमाएर ल्याइ भनेर घरकाले इज्जत गर्थे होला। तर अब त अघोरी लगाएपछि सायद अघोरी हुँ भनेपछि त घरभित्र प्रवेश गर्न पनि दिँदैन, किनभने उता मुर्दा खान्छ भरे छोरीलाई। अघि मिडियामा सुनेको अनुसारै तपाईँको ससुराली कता हो भनेर मिडियाहरू सोद्धा मलाई मेरो ससुरालीसँग तिमीलाई के मतलब, म ससुरालीसँग मतलबै छैन मलाई।
तपाईँसँग मित लाउँछु भन्ने सोच बनाउनु भने चाहिँ साधुसँग मित लाउन मिल्छ मिल्दैन?
उहाँसँग मित्रताका लागि आइछ र त मृत्यु यसरी जोडेर होइन, मित्रताका लागिलाई उहाँको मित्रले रिस उठेका दिन उहाँलाई छोडिदिएला, तर यो मित्रले 7 जन्म पनि छोड्दैन।
मित्रताको लागि चाहिँ हुने हो त्यसो भए।
यसको मित्रता त त्यो 21 जन्मसम्म मानवताको रहन्छ।
के छ कमान सिंहजी लगाइदिने हो त मित?
त्यो चाहिँ यो उहाँसँग मात्रै होइन, कमान सिंह होइन, सिंह होइन हजुर, नाम पनि कमान सिंह, राम्रो कमान सिंह पनि हुँदैछ।
होइन, कमान सिंह ए
र हजुरहरू जति आउनुभएको छ यहाँ, चाहे भएका चाहे जो मानवताको लागिलाई स्त्री पुरुष जो पनि हुन्, त्यो साधुताका लागिलाई, साधुलाई समाजका लागिलाई र स्वागत छ सबैलाई।
भनेपछि ल, भनेपछि अब लाइफ ड्यामेजलाई अन्तिममा चेतावनी दिनुहोस् त, के भन्न चाहनुहुन्छ?
अन्तिममा लाइफ ड्यामेजलाई चेतावनी यो आज साधुले बोल्दैछ, भोलि बच्चा बच्चाले बोल्छ। लाइफ ड्यामेज, आफ्नो लाइफ ड्यामेज बनाइस्, अरूको लाइफ ड्यामेज नबना। अब एउटी नारीको बनाइस्, अरूको नबना, नभए तेरो लाइफ आजीवन ड्यामेज होला र 7 जन्मसम्म जोगीसँग पङ्गा लियो भन्दा 21 जन्मसम्म पनि हुन्छ पङ्गा। किन भन्दाखेरि भूत भविष्य वर्तमान यो जोगीलाई चिनेको रहेछ र बोलेको छ, यो पूर्व जन्ममा के थिए भन्छ र मरेर गएपछि पनि के हुँ भन्ने पनि भन्छ यो जोगीले चाहिँ। किन भन्दाखेरि नभए काल हेरेर मात्रै यसले पहिले जोगी भएको, आफ्नो काल हेरेर मात्रै बोलेको छ यसले। मेरो काल कहिले मर्छु भन्ने मलाई थाहा छ, कसरी मर्छु भन्ने म जान्दछु, बोलाउनु भने अहिले म आफै बोलाउँछु। तँ जस्ता पाखण्डी भिखारी र स्त्री लोलुप वेश्यागामी जस्ता त मुर्दा भक्षण गर्ने जस्ता पाखण्डीलाई चाहिँ the and गरिदिने।
कट कट दैन गरिदिने होइन। हस्, आजको गफ चाहिँ हाम्रो बाबासँग छ है।
धन्यवाद।
किशोरजी पनि हुनुहुन्छ यहाँ। जीवनजी तपाईँ एकचोटि आइदिनुहोस् मेरो क्यामेराको आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
बाबाजीलाई जसरी भए पनि भगवान भाइरल बना, भाइरल बना, डलर डलर।
यस है,
भाइरल होइन बाबाजीलाई एक दिनको हिरो होइन, बाबा डलर डलर आफै आउँछ, डलर आउने बना बाबाको यो कलाले।
इन्टरनेसनल लेभलमा चर्चित बनाउनु पर्छ हाम्रो
बाबाको
पुरै।
भिडियो धेरै हेर्नु।
बाबाको जङ्गी बाबालाई।
10 लाख दिन्छु उसलाई मार्न, आओस् मलाई मारेर देखाओस्। किन भनेर भन्नुहुन्छ भनेदेखि उसले एउटा त साधुताको नियमलाई खण्डन र विखण्डन गरौँ, विखण्डन गरिसकेपछि अहिले फेरि ऊ तपाईँको एउटी नारी लिएर आयो, अनि त्यहाँदेखि पैसा अलिअलि पाउँदैमा अब अर्कालाई मार्छु भन्छ, म 10 लाख दिन्छु उसलाई, अहिले मागेर भिक्षा मागेर दिन्छु या अरूलाई मगाएर दिन्छु, म त राख्दिनँ ऊ जस्तो 5 लाख राख्छु भन्दिनँ, तर म उसले मारेको उसलाई त म अर्कालाई मार्ने सुपारी दिन्छु, म त मलाई मार्ने सुपारी दिन्छु, उसले मार्न सक्छ भने आओस् मारोस्।
अनि तपाईँले चाहिँ 10 लाख कहाँबाट दिनुहुन्छ त? उहाँले 5 लाख दिन सक्नुहुन्न,
जब उसले ऊ अघोरी भएर फटा भएर मुर्दा खाने भएर 5 लाख निकालेर दिन सक्छ भने म पनि जोगी हुँ, कतै न कतै मागेर पनि गरौँला, नभए ज्यान बेचेर पनि गरौँला।
तपाईँलाई डर लागेको छैन?
किन डराउने त्यस्तासँग, फटाहरूसँग डराउने त नियमसँग पो त, नियमसँग पो डराउनुपर्छ। फटाहरू त जन्मिरहन्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्, हान्दै गर्छन्, मार्दै गर्छन्, मर्दै गर्छन्, त्यो त चलि नै रहन्छ। तर नियमसँग पो हामीले डराउने त। अनि अब अघोरी जस्ता फटाले 5 लाख दिन्छु भन्दैमा धम्की दिँदैमा डरायो होइन, भयो यस्तो गरिदिन्छु तँलाई, ल डन्ठाले लौराले पनि यत्रो यत्रो डन्ठाहरू पनि देखाइरहेको छ कतै कतै मिडिया आउँदै। तर डन्ठीले दिएर त्यसरी दिने उसलाई त्यस्ता गर्ने इच्छा हुँदाखेरि अघोरी आउन सक्छ। तर अघोरीले जो पाखण्डपन मचाएको छ अब उसलाई मलाई लाग्छ लगभग लगभग छिटै नै यसलाई कानुनका दायराभित्र आइपुग्छ जस्तो लाग्दैछ।
तपाईँले निवेदन दर्ता गर्ने भन्नुभएको थियो नि, मुद्दा दर्ता गर्ने, त्यो चाहिँ के भयो?
हजुर यो हाम्रो प्रोसेस हुँदैछ निवेदन दर्ता गर्नलाई। अहिले भाइहरू तिहारकोले गर्दाखेरि अलिकति सबै लागेका पनि छन् वरतिर परतिर सहकर्मीहरू न, उसले गर्दाखेरि नभए यसलाई बिस्तारै बिस्तारै निवेदन पनि एउटा सार्वजनिक मुद्दा। यदि आज मलाई भन्छ त भोलि उसले मन्त्रीलाई पनि मार्छु भन्छ, राष्ट्रपतिलाई पनि मार्छु भन्छ, मारेर पनि उनीहरू खाने बानी भएको भोलि स्त्रीलाई पनि मारेर खान्छ आफैलाई। किन जब अर्काको पाउँदैन त उसले खान्छ, किनभने ऊ त आदमखोर हो, आदमखोरले मात्रै खान्छ।
तर नि बाबा, अब अघोरी बाबाको जो अहिलेको श्रीमती हुनुहुन्छ माता, उहाँ नै खुसी हुनुहुन्छ र उहाँले भन्नुभएको छ तपाईँको बारेमा पनि हामी खुसी छौँ भने ती बाबाले किन बोलिराख्नु पर्यो भनेर भनिराख्नु भएको छ।
हजुर हजुर, त उहाँ खुसी हुनुहुन्छ भनेदेखि त उहाँको खुसीले धर्म चल्दैन नि त, उहाँको खुसीले अर्का घर चल्दैन नि। उहाँका खुसीले किन खुसी छन् छोराछोरी छुट्टिएर जाँदा भन्दैमा छुटेर गइसकेपछि त फेरि घर अलगै भयो नि, छोरै छोरी पनि। तर ऊ अब आइन् भनेदेखि त ऊ त अस्ति पनि खुसी थिइन् नि, बुढो पहिलेको बुढोसँग किन खुसी भइन्, किन अमेरिकामा बस्न खुसी भइन् र एउटा अघोरी जस्तो निकृष्ट साधुसँग जसलाई घरभित्र प्रवेश गर्न पनि भारतमा दिँदैन आइन्, त्यो त उहाँले पहिले नै विचार गर्नु पर्थ्यो, त्यसको त विचार गर्नु भएन। खुसी छु भनेर खुसी भएपछि भोलि मैले मलाई समाजमा मलाई के भन्छन्, त्यो समाजले कति दुःखी छु भनेर अब अर्काले हान्दाखेरि अहिले भन्दाखेरि पीडा पऱ्यो नियम तोड्नलाई। नभए उहाँ पनि सच्चरित्रको नारी नहुनुहुँदो रहेछ। अघोरी जस्तो विशेषण मुनि पाखण्डसँग अमेरिका बसेकी मान्छे आएर मासु खानेसँग, त्यो मासु त म भन्ने मासु त सबैले खान्छ, खानेहरूले अरूले होइन, साधुले पनि कतिले खान्न के अरे मांस भक्षी हुन्छन्, तर नरभक्षीले नरभक्षीसँग विवाह हुँदा उसको हैसियत के रहेछ र कसो रहेछ त्यो पो विचार गर्नुपर्छ त।
तर नि बाबा, तपाईँ एउटा बाबा भएर एउटा महिलामाथि यत्रो ठुलो आरोप लाउने यार बाबा,
हजुर, महिलामाथि म आरोप लाउने थिएँ, उसको नारी तत्त्वलाई त म सधैँ ढोक्छु, चाहे बेसिया नै किन नहोस्, उसको नारी तत्त्वलाई त हामीहरू मातृ तत्त्व मान्दछौँ। तर ऊ एउटी नारी भएर पनि मर्यादाको पालन गर्न आज जानिन, एउटा त पहिले जानिन, अनि अहिले एउटा त विदेश अर्को त्यसैमाथि गई घरबाट।
एउटा अबला नारीलाई चाहे बाबा होस् चाहे जोसुकै होस् सहारा दिने आयो भने सहारा लिने कि नलिने?
त्यसो किन बाबाले किन गोरुले उसलाई या गधाले त उहाँलाई बोकेर पनि हिँड्छ, गधा लिएर हिँड्नु पर्थ्यो नि, माथि काँधमा पनि बोकेर हिँड्छ दिनभरि, सबै थोक काम पनि हुन्छ। आजभोलि त सेक्सुअल प्रवृत्ति भएका घोडा गधा कुकुर पनि लिएर हिँड्छन्।
त्यो खेदो गर्दै हुनुहुन्छ।
मुर्दा त गधाले पनि खाँदैन, मान्छेको मासु त गधाले पनि खाएको सुन्नुभएको छ आजसम्म। र त अघोरी त मान्छेको मासु खाने हो नि। किन भन्नुहुन्छ भने मान्छेको मासु खाने अघोरी स्त्री पिपासु जब बसेको छ, जो नारी लोलुपता उसका कामका इच्छै समाप्त भएका छैनन्, त उसले बिहे किन गर्थ्यो भनेदेखि अस्ति किन गरेन र, या उहाँले माताजीले गर्नुहुन्थ्यो भनेदेखि अर्कोसँग किन गर्नु भएन? र साधु भए ठाउँमा आएर भएपछि होइन भने उसको बुढालाई सम्हालेर जाउँ हामी आफ्नो कुटीतिर। शिवजीले के दक्षकी बुढीलाई ल्याएर, दक्षकी छोरी लगेर शिवजीले दक्ष सत्यदेवीलाई लगेर चाहिँ तपाईँको मेरो राजमहल छ भनेर ढाँटेर लानुभएको थियो, ढाँटेर लानु भएन, शिवजीले स्वयं आएर मेरो कुटी त्यो भनेर उहाँ लानुभयो।
अनि तपाईँलाई के लाग्छ, अघोरीले चाहिँ ढाँटेर बिहे गरेको?
उसले ढाँटो या के गर्यो नि, या उहाँ नै अघोरीसँग या त सेक्सुअल प्रवृत्ति आफ्नो शरीरको कम भएर हो त्यसमा जानुभएको। किनभने अघोरीहरू त पाखण्डी हुन्छन्, गाँजा भाङ धतुरो हुन्छन्, स्तम्भन शक्ति हुन्छ, अधिक समयसम्म समय दिन्छ बुढीलाई, किनभने उसको त काम पनि छैन, दिनभरि पब्लिकले ल्याएको खाने खाएको पच्दैन, नपचेपछि सेक्सुअलबाट प्रयोग गर्छन्।
तपाईँ के भन्दै हुनुहुन्छ, यो सेक्सुअल एउटा कारण नै हो त विवाहको पनि?
विवाहको कारण सेक्सुअल प्रवृत्ति नै छैन भनेदेखि तपाईँको विवाह कसरी कारण हुन्छ? सेक्सुअल नभइकन मान्छेले जन्माउँदा पनि जन्माउँदैन सन्तानै।
होइन, तर उहाँहरूले त अब सन्तान नबनाउने अहिले छुट्दैछौँ सबै भन्नु।
नबनाउने हो भने किन गर्ने? जस्तै साथी गर्दैन ऊ बुढो छोडेर गयो कि विदेश, एउटा त विदेश गएकी नारीलाई त्यसै पनि मान्दैन अहिले समाजमा। या गयो भनेदेखि ऊ तरिकाले शिक्षा पढ्न ओर्न या पढाइ गर्नलाई या बिजनेस व्यवसाय लिएर गए कि घुम्न गए कि टुरमा भ्रमणमा गए कि भनेको अर्कै कुरो हो। व्यवसाय गरेर या उहाँ लिएर उहाँको कमाइ गरेर बुढोलाई छोडेर गएर न बुढो छ होइन, साँच्चै भन्छ भने उहाँले पति छोडे पनि उहाँको पतिले कष्ट दिएको थियो भनेर हामीले देख्दा माता भनेर सम्मान गर्नुपर्थ्यो।
अब बाबा अब सुन्नु न,
अझै पनि भेट्दाखेरि मातै भनेर सम्मान त्यतिको गरिन्छ, त्यतिकै साह्रै त गिरिएको छैन।
जस्तो नि मैले भन्न खोजेको
तर अघोरीको त न घर छ न थर छ, मसान मुनि घाटमुनि बस्छ, स्टेसन मुनि बसेर चोर्छ अनि मुर्दा खान्छ। मुर्दा खानेसँग गयो भनेपछि त्यसको इज्जत के भयो? तपाईँहरू आफै विचार गर्नुहोस् न। मैले गर्नुपर्ने हो, मैले बोल्नुपर्ने हो र समाजले विचार गर्नुपर्ने हो यो कुरो त। यो त मैले बोल्नुपर्ने होइन नि, एउटा साधु भएर असभ्यता बचल्नलाई र अर्काका नारीहरूलाई, किनभने नारीलाई त माता समान देख्नुपर्छ र मैले पनि देख्नुपर्छ र देखेको पनि छ आजसम्म।
भन्ने नै हो नि,
विवाहै गर्नु हुँदैन थियो उसले। अघोर भनेको त्यो सिद्धान्त हो, उहाँ गएपछि नि उसलाई मारिदिन्छ, अघोरीले नि मार्छ भरे उहाँ अखाडामा गएर पठाउनुहोस् त अब नारी लिएर अघोरमा मै हुँ भन्दै जानलाई, अनि हामी भए ठाउँमा पठाउनुहोस्, यता ऊ आउँदैन नि। मिडियाकर्मीहरूलाई पनि म सल्लाह दिन्छु या प्रशासन सरकारीहरूलाई पनि उहाँलाई मिडियाज्यूलाई के अरे अघोरज्यूलाई मेरो छेउमा गराउन ल्याउन सक्नुहुन्छ भनेदेखि त पशुपतिमा पनि त सबै नागाइका अखाडा त छन्, सबै नागा सम्प्रदाय नै अलग हो अलिकति, उनीहरू मान्छेको चाहिँ खाँदैन या नागाहरू शुद्ध छ भने नाङ्गो हिँड्ने पनि मासु चाहिँ खाँदैन उसले, नभए यिनीहरू पनि लुकी लुकी खान्छन्।
त्यहाँदेखि लगभग नजिकै छ, कसैले केही त गर्नु भएन।
र रक्सी तपाईँको गएर त्यो नाथ सम्प्रदायको अखाडा र त्यो उसमा पशुपतिनाथको अन्नपूर्ण क्षेत्रमा जानुहोस् त नाङ्गै बसेर रक्सी पनि त्यही भित्र व्यापार भइरहेको छ। म यहाँ बसेर थाहा पाउँदिनँ र म यहाँ बसेर थाहा पाउँदिनँ, म त यहाँदेखि पल्लो छेउको पनि देख्छु विज्ञानले, किनभने यिनीहरूका त सबै जति पनि अड्डा छन्, अड्डामा कोही ज्ञानी विज्ञानी छैन, अड्डादेखि फरकै भएको हुन्छ अलग्गै आफ्नो, चाहे नागा होस् या अघोरी होस्, ऊ केही नखाइकन शुद्ध भएर अर्कालाई शिक्षा दिएर बस्छ।
के के देख्नुहुन्छ यहाँबाट तपाईँ? अब नि यो अघोरी बाबा र अहिलेको माताको सम्बन्ध चाहिँ तपाईँ के देख्नुहुन्छ त?
नभए यिनीहरू त अड्डा चलाउने हुन्। यिनीहरूका सम्बन्धहरू भोलि पर्सि मन लाग्नेसँग दुई दिनका सम्बन्ध हुन्, उही बेसियाले बुढो बनायो दुई दिन बनायो फेरि छोडिदियो। अब उसँग त बिचरासँग अंश पनि लिन पाउनुहुन्न उहाँले मुद्दा हालेर, किन भन्नुहुन्छ भने उहीसँग बिचरासँग छैन अघोरीसँग, उही पहिले अंशविहीन भएर हिँडेको। अब उसले अंश यो किन टिक्थ्यो धेरैसम्म, टिकेछ भने हेरौँला न कति टिक्ला
यो सम्बन्ध चाहिँ टिक्दैन, कति टिक्ला? तपाईँ के भन्नुहुन्छ?
कति टिक्ला त थाहा पाइहाल्नुहुन्छ। भोलि पर्सि समाजभित्र बस्दै गएपछि समाजले उसलाई कसरी पराएर भनिसक्यो माइतले पनि भनिसक्यो।
यो सम्बन्ध जोडिनेको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ क्या?
अघोरीले त अर्को एउटा शब्द ससुरालीलाई पनि म जान्दिनँ, म त मेरी बुढीलाई मात्रै जान्दछु, उसले भोग्नै त ल्याएको रहेछ, भोलि ससुराली जाँदाखेरि नमान्ने रहेछ नि त फेरि हो, त्यो पनि भनिरहेको छ। अघि पनि मैले भिडियोमा देखेको छु।
यो एउटा भोकको लागि मात्र हो।
ऊ त भोकको लागि होइन, भोको त्यो पिपासुलाई भेटो मौका पऱ्यो। अहिले अस्ति उसैले नारी ल्याउनु हुँदैन साधुले भनेर विरोध गरेर हिँडिरहेको थियो अर्काको।
तर अहिले त अब पहिले लाइफ ड्यामेज थियो, अहिले लाइफ म्यानेज भयो भनिराख्नु
कसले भन्यो लाइफ अब यो ड्यामेज भयो नभए साधुले लाइफ ड्यामेज म्यानेज हुनेको कसैको अहिले पनि बोल्दैन। लाइफ यसले अनेकको लाइफ म्यानेज हुनेमा सहयोग गरेर बरु हिँडेको छ नसक्नेहरूलाई।
के हो त? अब लाइफ म्यानेज हो कि ड्यामेज हो त बाबाको?
Damage the end, the end, the end हो अघोरीलाई।
उता आएर भनिदिनुहोस् अघोरी बाबालाई।
अघोरी जस्तो पाखण्डीको अब लाइफ the end हो र अघोरीसँग विवाह गर्नेको पनि अब the end भयो। किन भन्दाखेरि मेरा घरमा आउनुहुन्छ सिधा म उहाँहरूलाई बाहिर कुकुरलाई दिनेलाई म दिन्छु, सिधै कुरो, मान्छेलाई भेद गर्दिनँ अरूलाई, चाहे यहाँ नेपालका क्षेत्री ब्राह्मण वैश्य शूद्र चाहे जो पनि आउन् होइन, म मान्छेमा भेद तर हजुर
तपाईँले यति विरोध गर्दै गर्दाखेरि नि सुन्नुहोस् न, अन्तिम कुरा कहाँनिर जोडिन्छ भने बिहे गरिसके पछाडि बाबाको विरुद्ध तपाईँ लाग्नुभयो, विवाह भनेको सेक्स।
हजुर हजुर सेक्स भनेको त मनुष्यको के भनेको छ भनेदेखि भरिसके स्त्रीलाई पनि भोग गर्नको लागिलाई तपाईँको सन्तान जन्माउनको लागिलाई मात्रै भोग गर्नु भन्छ शास्त्रले नीति दिन्छ।
तपाईँले सेक्सलाई चाहिँ कसरी हेर्नुहुन्छ बाबा?
किन भन्दाखेरि धेरै शरीरबाट शक्तिहीन भएपछि ऊ अकर्मणीयता हुन्छ।
भनेपछि तपाईँलाई फोन आयो उताबाट, के भन्दैछन् त अघोरी बाबा यस्तो यस्तो भयो भनेर?
हजुर अघोरी बाबालाई अब अघोरी बाबा त्यो धेरै बोल्न थाल्यो, अलिकति असभ्य पनि धेरै हुन थाल्यो, नारी पनि ल्यायो, जोसुकैलाई हप्काउन पनि थाल्यो, जोसुकै पनि ल्यायो लाइफ ड्यामेज गरिदिन्छु भनौँ होइन, मारेर खाइदिन्छु मान्छेको भनेर हिँडिरहेको थियो उसले बार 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 पनि मारेर खान्छु त अस्तिदेखि हिँडेको त्यो पहिलेदेखि पनि। अर्को मुर्दा खाने अब उसले बोलेपछि अब उसलाई थाहा छैन मैले के बोलेँ, किन भनेर त बोलीबाटै फस्ने हो मान्छे। ठुला ठुला नेताहरू फसेर गएका छन्, ठुला ठुला विद्वानहरू फसे होइन त, सानो चिजबाटै फस्छन्। यो जिब्रो हाड बिनाएको छ, हाड बिग्राएको छ, तर पनि आफ्नै यो बजियाले सम्हाल्न सक्दैन।
हाड बिगारेको जिब्रो होइन खुस्किन्छ।
काठमाडौँको लाइफ टाइम बाबाले एकदम सोच्नु होइन, पक्ष हाना खेल्न उहाँ तयार हुनुहुन्छ। तपाईँ चाहिँ च्यवनप्रास खाएर तयार हुनु होला।
काठमाडौँको बाबाले 5 लाख छुट्याएको रहेछ है, उहाँले 10 लाख मलाई मार्नु आउँछ भन्नेलाई 10 लाख दिने
अघोरी अघोरी
बाबाले खेल्नु पर्दैन,
भनेको छ है।
अघोरी भनेर
बाबाले च्यालेन्ज लुक्का खेल्नु पर्दैन। यी बाबाका मित्रहरू छन्, पहिले मित्रहरूसँग पङ्गा लिनुपर्छ, अनि मात्रै बाबा भएको ठाउँमा त।
अघोरी।
बाबालाई कुट्नुभन्दा अगाडि किशोर श्रेष्ठलाई कुट्नुपर्छ। किशोर मऱ्यो भने मात्रै जङ्गी बाबाकोमा आइपुग्छ।
धन्यवाद।
अघोरी।
पेन्डिङ नम्बर 27।